नमस्ते, अनि फेरि पनि अर्को एउटा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ है। आज चाहिँ म यो नेपालको राष्ट्रिय सङ्ग्रहालय छाउनीमा आइपुगेको छु। अनि त्यसपछि अब हामी यहाँको भिजिट गरौँ है, के कस्तो छ। उनीहरूलाई चाहिँ अगाडि राखेर मैले एन्ट्रान्सको चाहिँ पहिला भिडियो बनाइहालेँ होइन। अनि जाउँ अब भित्र कस्तो छ हेरौँ है त। पुनर्निर्माण अघि र पुनर्निर्माण पछिको भनेर यहाँ एउटा उहरू राखेको छ। छिर्ने बित्तिकै यो पिक्चरहरू छ होइन। अनि त्यसपछि यहाँनिर म्युजियम सप छ, यहाँनिर टिकट चेकिङ डेस्क रहेछ। म टिकट चाहिँ देखाइहाल्छु है त पहिला। अनि टिकट देखाएर आइसके पछाडि यो खुल्ला कम्पाउन्ड छ, एकदमै राम्रो कम्पाउन्ड है, दामी छ है, एकदमै राम्रो छ। पहिलादेखिको पुरानो पुरानो बिल्डिङहरू जुन यो राणाकालीन बिल्डिङहरू छ यहाँ चाहिँ होइन। अनि त्यसपछि अब यहाँनिर एउटा यस्तो map of National Museum of Nepal भनेर राखेको रहेछ होइन। सानो बेलामा आएको, सानो बेलाको मेमोरी एकदमै कम मात्र छ होइन। अब आज चाहिँ हाम्रो यहाँ छोरीलाई देखाइहालौँ न त भनेर आएको आज होइन। कस्तो लाग्यो ठाउँ छोरी तिमीलाई?
राम्रो छ।
राम्रो छ। अब वे टु हिस्टोरिकल बिल्डिङ रे, अनि जुद्ध जातीय कलाशाला जाने बाटो रे, अनि बुद्ध कलाशाला जाने बाटो। पहिला हामी यो लेफ्ट एक नम्बर त आइसक्यो, यो नै होला।
एक नम्बरमा जाउँ न। भित्रको
यो चाहिँ 3 नम्बरमा।
दुई खै त।
कस्तो राम्रो छ है बिल्डिङ है, पहिलादेखिको बिल्डिङहरू पुरानो, स्टिल त्यही आर्किटेक्चर्सहरू, राणाकालीन बिल्डिङहरू हो यो होइन। एकदमै राम्रो छ। हामी भित्र जाउँ हेरौँ। यो चाहिँ जुद्ध जातीय कलाशाला रे। यो चाहिँ प्रस्तर कला कक्ष, प्रस्तर कला कक्ष भनेको स्टोन आर्ट ग्यालरी रे है। यो त धेरै वर्ष अगाडिको एउटा मूर्ति रहेछ, जयवर्माको मूर्ति रे, पूर्णकदको यो मूर्ति छ है। यो ढुङ्गा माटोबाट बनेको आर्टहरूमा चाहिँ पछि पछि हुँदै गएपछि त्यो घाम पानी पर्दै गए पछाडि चाहिँ बिस्तारै त्यो बिग्रिँदै जान्छ आकृतिहरू होइन। हामी चाहिँ यहाँबाट यो धातुकला कक्ष छिर्दैछौँ होइन। यसमा चाहिँ अब पक्कै पनि ब्रोन्ज आर्ट ग्यालरी है, सर छिरिहालौँ। हामी यहाँबाट काष्ठकला कक्षमा जाँदैछौँ है। यो चाहिँ हाम्रो काष्ठकला कक्ष। यो चाहिँ अब सबै काठले बनेको मूर्तिहरू छ होला पक्कै पनि। जुद्ध शमशेरको मूर्ति रहेछ, मजाले शालिग भनौँ, मूर्ति शालिग जे भने नि हुन्छ।
तल त सिमेन्ट थियो होइन?
तल ढुङ्गाको हो त्यो, यो चाहिँ काठको। अनि यो चाहिँ अब राणाहरूको घरहरूमा मात्रै यतिसम्मको ऊ हुन्थ्यो होइन।
त्यो बेला
घोडाको काठी रे ताप्लेजुङको। साना यता हेर त, तिमीलाई के फिल भइरहेछ, कस्तो लागिरहेछ भन त बाबालाई।
कन्फ्युजन।
कन्फ्युजन किन? कुन केही बुझेकै छैन?
बुझेकै छैन मैले।
यो कुराहरू चाहिँ हामीभन्दा अगाडिको जेनेरेसनहरूले युज गरेको सामानहरू हो है। यो जुन आर्टहरू छ नि, हामीभन्दा धेरै वर्ष पुरानो मान्छेहरूले चाहिँ युज गरेको सामानहरू भयो होइन। त्यही सामानहरूलाई चाहिँ यहाँनिर स्टोर गरेर राखेको वा स्टोर मात्र गरे भए नि त हुन्थ्यो नि होइन। तर किन चाहिँ यहाँ सबैलाई देखाउन राखेको भन्दाखेरि हाम्रो पहिलाको मान्छेहरूले के कसरी सामानहरू युज गर्थे, कस्तो कस्तो सामानहरू युज गर्थे भन्ने कुरा हाम्रो फ्युचरको मान्छेहरूले देखोस् भनेर चाहिँ यो म्युजियममा राखेको है यो सामानहरू। अनि अब यो कुराहरू सबैको घरमा हुँदैन थियो नि त पहिला पहिला होइन। यहाँबाट कस्तो मजाले स्वयम्भूको भ्यू देखेको रहेछ। यो भाँचिँदैन हो, भाँचिँदैन, बिस्तारै आउनु पऱ्यो होइन, भाँचिँदैन। अब बौद्ध आर्ट ग्यालरी जाउँ न त है त हामी। बौद्ध आर्ट ग्यालरीभन्दा अगाडि हामी यतापट्टि बाहिरपट्टि जाउँ। यस्तो राम्रो छ यार, आर्टिस्टिक छ हो, बिल्डिङहरू पनि खत्रै छ हौ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालभित्रको पहिलो गाडी होला यो। यो मार्खुबाट लिएर आएको गाडी सायद यो नै होला, जुन चाहिँ मान्छेहरूले बोकेर हो। यो मार्खुबाट पहिलोचोटि नेपालभित्रको गाडी है, राणाहरूलाई, राणा हाम्रो राजा महाराजाहरूको लागि भनेर लिएर आइएको पहिलो गाडी नेपालमा।
यो चल्छ होला त बाबा अहिले?
चल्दैन होला,
चल्दैन होला है। त्यति बेला चाहिँ चलाएरै लिएर आइएको थियो होला नि।
चला होइन, बोकेर लिएर आएको यो।
ए हो र?
मान्छेहरूले बोकेर लिएर आएको, भरियाहरू लगाएर मार्खु हुँदै बोकेर लिएर आएको गाडी हो यो। बाटो थिएन नि त पहिला। पहिला पहिलाको अब गाडीमा सुद्धा पनि यो स्पोक्ड व्हिल्स आउँथ्यो है। अब पहिलाको सस्पेन्सन्सहरू होइन, पहिला पहिलाको गाडीमा श्री तीन महाराज चन्द्र शमशेरलाई
त्यो को wife.
Gift गरेको रहेछ होइन त।
वाइफलाई गिफ्ट गरेर रहेछ।
It was made in India and gifted by
यो चाहिँ हडसन मोटर्स कम्पनीको रहेछ। पहिला पहिलाको गाडी देख्दा कस्तो लागेको छ र तिमीलाई?
राम्रो छ, डिफ्रेन्ट छ।
राम्रो छ है, डिफ्रेन्ट छ है, हेर त। अनि पहिला पहिला ड्राइभर भने चाहिँ अगाडिपट्टि मात्र हुन्थ्यो क्या, ड्राइभरको चाहिँ अगाडि भयो, अनि पछाडिपट्टि चाहिँ मान्छे बस्ने, जो चाहिँ भिआइपिजहरू छ वा कोही छ उनीहरू बस्ने चाहिँ पछाडिपट्टि छ कि।
मान्छेमा के अरे, राजाको म्युजियममा पनि त्यो छ कति धेरै यस्तै खालको।
पहिला हो, पहिला यहाँ अर्को एउटा नि गाडी थियो, मलाई जहाँसम्म याद लाग्छ, याद छ मलाई होइन। अर्को एउटा नि गाडी थियो, त्यो गाडीमा चाहिँ के थियो त भन्दाखेरि त्यो राजा महेन्द्रलाई गोली हानिएको गाडी थियो कि, गोली लागेर कुचिएको गाडी एउटा थियो। अब त्यो अहिले छैन जस्तो छ, हेरौँ है त। अझै पनि हाम्रो दुईवटा बिल्डिङ जस्तो अझै पनि बाँकी छ हाम्रो।
बिग्रेर अलिक ऊ भयो होला नि त, खियो होला नि।
अब हामी चाहिँ यो बौद्ध आर्ट ग्यालरी भनेर चाहिँ पक्कै पनि बुद्धिस्टहरूको केही आर्ट्सहरू छ होला। तराई सेक्सन रे है। अभिलेख सहितको सिल, सिल भनेको के हो भन्दा स्ट्याम्प है। पहिला पहिला सरकारी कामकाजहरूको लागि युज गर्ने स्ट्याम्प भयो है यो। काठमाडौँ उपत्यका कक्ष अरे होइन, अब काठमाडौँमा युज हुने कुराहरूको भयो। यो ग्यालरी पनि एकदमै ह्युज ग्यालरी रहेछ। यसमा चाहिँ बुद्धको मूर्तिहरू छ है।
हामी चाहिँ मेन ऐतिहासिक बिल्डिङमा हामी जाँदैछौँ है।
ठाउँमा बसिरहेको छौँ त।
एक बारको जुन
यो चाहिँ ऐतिहासिक बिल्डिङ भनेको अब यसमा हिस्टोरिकल कुराहरू चाहिँ छ।
पैसा
मुद्रा सङ्ग्रहालय जाउँ है त। पहिला पहिला चाहिँ क्यासको ठाउँमा यो कौडा युज हुन्थ्यो क्या होइन, यति कौडा यति कौडा भनेर युज हुन्थ्यो होइन। त्यो पछिका कोइन्सहरू हेर न यहाँ।
Oh my God, कस्तो
डिफ्रेन्ट है, कस्तो कस्तो हुने रहेछ। ढ्याक स्याक भन्थे बाउहरूले, यस्तै रहेछ बाउ।
हो नि,
हो त, अनि बुवाहरूले त्यही भन्छन्थ्यो क्या, यो ढ्याक हो भन्छन्थ्यो।
यो चाहिँ कत्रो मोटो बाङ्गो टिन।
हामीले त बाबाले र मैले त यो देखेकै छैन।
छैन,
हामीले त मानदेवको पालाको रहेछ।
लिच्छवी पिरियड रहेछ यो चाहिँ, लिच्छवी कालको रहेछ।
लिच्छवीकालीन
कान्तिपुर राज्यका शासकहरूद्वारा
नेपालमा प्रचलित मल्लकालीन मुद्राहरू।
आमा, पहिला नि गोल्ड पाउँथ्यो, रेयरली मात्रै।
अब हामीले चाहिँ यो चाहिँ देखाएको छ कि
यो चाहिँ देख्यो होला हामीले, त्रिभुवनको पालादेखिको चाहिँ देखियो होला सायद।
त्रिभुवनको चाहिँ देखाउँ। त्रिभुवनको त हामीसँग छ नि। के भन्छ
अब चाहिँ हामी ऐतिहासिक बिल्डिङ छिर्दैछौँ होइन। यो चाहिँ तोप भन्छ यसलाई, क्यानन है, वारहरूमा युज हुने यही नै हो। अनि यो चाहिँ साइन्स आर्ट ग्यालरी,
के अरे गैँडा
गैँडा, यो सबै ऊ हो नि, डमी हो नि, अर्ना भैँसी,
होइन
मृग लाई स्टफ गरेको हो क्या यो चाहिँ। के भन्छ त्यसलाई, मैले प्रपर नाम नै बिर्सेँ मैले स्टफ गरेकोलाई चाहिँ।
सीता अन्डामा
चरा हो यो चाहिँ, पुतली,
श्रीलङ्कातिर म्युजियममा नेपालको राखेको हुन्छ होला र।
ग्रिस हुन्छ होला नि। विभिन्न जात जातिको प्रतिनिधित्व गर्ने खालको आर्ट्सहरू रहेछ, पुत्लाहरू बनाएको छ। छेत्री जाति, यो थारू होइन, अनि त्यसपछि यो मगर जाति, अनि त्यसपछि यहाँनिर चाहिँ यो कामी विश्वकर्माहरूको, उता
रियलिस्टिकै होला।
आगो बल्दो रहेछ।
आगो बलिरहेको जस्तो पनि बनाएको छ, कस्तो राम्रो देखिएको छ। यो चाहिँ नयाँ नयाँ लाग्यो मलाई यहाँनिर। अनि त्यसपछि यहाँनिर लिम्बू जातिको, यहाँ चाहिँ पहाडी भूभागमा भएको सतार सन्थाल भन्दो रहेछ।
यो चाहिँ यो मिररहरू चाहिँ राणाकालीन मिररहरू। ल हेर्नु त कस्तो कस्तो डिफ्रेन्ट देखिन्छ है।
यहाँ पुल्टो छ, यहाँ उल्टो छ।
यो चाहिँ नर्मल ऐना भयो होइन, यो नर्मल ऐना भयो। यो चाहिँ एकदम डिफिकल्ट हुन्छ क्या यो कुराहरूमा चाहिँ होइन। अनि यो हेरेर चाहिँ पहिलाका राजा महाराजाहरू यस्तोमा हेर्दै अनि ऐनामा हेर्दै हाँस्दै एकदमै हेर्नु न ल कस्तो डिफ्रेन्ट देखिन्छ होइन। अनि त्यो भएपछि ल अब अगाडि गएर हेर्दाखेरि अर्कै सेप आउँछ, पछाडि आउँदाखेरि अर्कै सेप। ए ल मेरो क्यापै माथि गए जस्तो होइन। जस यो चाहिँ डिफ्रेन्ट छ। ल अब यहाँ मेरो टाउकै देखिँदैन रहेछ होइन। अब उनीहरूको पारा होइन, उनीहरू आफ्नो आफ्नो फिगर हेर्दाखेरि हाँस्दैछन् होइन। अनि यो चाहिँ क्रिस्टल क्लक, मलाई जहाँसम्म लाग्छ यो चाहिँ सिंहदरबारको गद्दी बैठकबाट लिएर आएको जस्तो लाग्छ मलाई यो होइन। एउटा यस्तै खालको क्रिस्टल क्लक चाहिँ सिंहदरबारको गद्दी बैठकमा पनि देखाएको जस्तो लाग्छ मलाई। अब यहाँ चाहिँ ल अब खै अनुहारै देखिँदैन होइन, यस्तो छ। अनि त्यसपछि यहाँनिर यस्तो छ है। अब मेरो भुँडी उसै त भुँडे मान्छे, म झन् भुँडे देखिरहेछ। मुस्ताङ ग्यालरी भनेर रहेछ। नवजात शिशुको अस्थिपञ्जर रे, ह्युमन स्कल, वाट्स खाप्सियो भनेको ठुलो भोटे सियो रे, ठिनको एरोहेड छ नि माथि। यो चाहिँ खास पुरानो राजाहरूको महल नै हुनुपर्छ यो। अनि त्यसैलाई नै यो सङ्ग्रहालय बनाएको महल दरबार, यो चाहिँ दरबार हो। ल हेर, पहिला पहिला द्रव्य शाहले युज गरेको हतियारहरू होइन, घुँडा, तरबार, त्यसलाई ढाल भन्छ।
यिनीहरूले अब त्यो महाभारत हेर्दाखेरि ठ्याक्कै यस्तो भन्ने थाहा हुन्थ्यो होइन हामीलाई चाहिँ। त्यो चाहिँ छेक्ने क्या।
उयो चाहिँ दूरबीन हो दिदी त्यो, ए बाण राख्नको लागि उयो।
उयो चाहिँ दुईवटा क्या, यो दुईवटा चाहिँ बाँड राख्ने हो। हो।
रमाइलो कुरा चाहिँ के हो भने अहिले ठ्याक्कै पानी पनि पऱ्यो होइन। अब हामी गाडीसम्म पुग्ने चाहिँ कसरी भनेर अब बिस्तारै ओत लाग्दै ओत लाग्दै जाने विचार गऱ्यौँ है। ल अब हाम्रो चाहिँ छाउनी म्युजियम टुर यहीँ एन्ड हुँदैछ होइन। जस पहिला पहिलाको कुराहरू देख्न पाउँदाखेरि हामीलाई जहिले पनि राम्रै नै लाग्ने नै हुँदो रहेछ होइन। जस रमाइलो भयो, एकछिन भए पनि हामीले पुरानो कुराहरू आफूले मात्र होइन कि बच्चालाई पनि देखाउने मौका पाएको भएर चाहिँ धेरै राम्रो लाग्यो यो कुराहरू होइन। त्यहाँभित्र कतिपय ठाउँमा नखिच्नु भन्ने हिसाबले भन्नुभएको छ, त्यो भएको भएर चाहिँ मैले अलिअलि मात्र खिचेको छु होइन। हेरौँ के हुन्छ। अब अर्को भिडियो आउने बेलासम्म चाहिँ आजको लागि बाई भन्छु होइन। अर्को भिडियो फेरि चाँडै लिएर आउँछु। त्यतिन्जेलसम्म take care, have a good day,